अहिले नेपाली साङ्गीतिक तथा कलाकारिता क्षेत्रमा साँच्चै नै ठूलो भूकम्प आएको अनुभूति भइरहेको छ। गायक तथा अभिनेता प्रशान्त तामाङको असामयिक निधनले पुरै कला क्षेत्रलाई शोक र मौनतामा डुबाएको छ। उनीसँग सहकार्य गरेका कलाकार मात्र होइनन्, सङ्गीत, सिनेमा र समाजका हरेक तहका मानिसहरू आज उनका कृतिहरू सम्झिँदै भावुक बनेका छन्। प्रशान्त तामाङ केवल एक सफल गायक अभिनेता मात्र थिएनन्, उनी एक अत्यन्त संवेदनशील र जिम्मेवार बाबा पनि थिए। विशेषगरी उनको सानी छोरीको सम्झनाले सबैको मन अझै भारी बनाइरहेको छ। बाबा भन्ने बित्तिकै हुरुक्कै हुने ती नानीका लागि आज शब्दले व्यक्त गर्न नसकिने पीडा लुकेको छ। हिजोसम्म बाबाको काख, बाबाको हात समातेर घुम्ने त्यो संसार आज अचानक रित्तिएको छ, अन्धकार भएको छ। बाबा भन्दै खोज्दिन होला, तर अब बाबा कहिले आउने छैनन्। यही सम्झनाले ती नानीलाई के भएको होला? प्रशान्तले आफ्नो व्यस्त जीवनका बावजुद छोरीका लागि सधैँ छुट्टै समय निकाल्थे। छोरीलाई केही पर्यो भने जहाँसुकै भए पनि काम छाडेर उनी छोरीकै छेउ पुग्थे। छोरीको हाँसो नै उनको सबैभन्दा ठूलो ऊर्जा थियो। आज त्यही घर जहाँ हिजोसम्म बाबा छोरीको हाँसो गुन्जिन्थ्यो, त्यहाँ अन्धकार छाएको छ। बाबाको काख खोजिरहेकी ती नानीले आज के अनुभूति गरिरहेकी होलिन्, यो सोच्दा नै सबैको आँखा रसाउँछ। एउटा कलाकारको निधनले कला क्षेत्रलाई मात्र होइन, एउटा सानी छोरीको संसार नै उजाडिएको छ। छोरीको मात्र होइन, त्यो परिवारकै संसार नै उजाडिएको छ। प्रशान्त तामाङ अब हाम्रो बीच छैनन्, तर उनका स्वर, उनका अभिनय र छोरीप्रतिको त्यो अथाह माया सधैँ स्मृतिमा जीवित रहनेछ। प्रशान्त तामाङको आजै मात्रै दाह संस्कार गरिएको छ। शोकाकुल परिवारप्रति हार्दिक समवेदना। अहिले नेपाली साङ्गीतिक तथा कलाकारिता क्षेत्रमा साँच्चै नै ठूलो भूकम्प आएको अनुभूति भइरहेको छ। गायक तथा अभिनेता प्रशान्त तामाङको असामयिक निधनले पुरै कला क्षेत्रलाई शोक र मौनतामा डुबाएको छ। उनीसँग सहकार्य गरेका कलाकार मात्र होइनन्, सङ्गीत, सिनेमा र समाजका हरेक तहका मानिसहरू आज उनका कृतिहरू सम्झिँदै भावुक बनेका छन्। प्रशान्त तामाङ केवल एक सफल गायक अभिनेता मात्र थिएनन्, उनी एक अत्यन्त संवेदनशील र जिम्मेवार बाबा पनि थिए। विशेषगरी उनको सानी छोरीको सम्झनाले सबैको मन अझै भारी बनाइरहेको छ। बाबा भन्ने बित्तिकै हुरुक्कै हुने ती नानीका लागि आज शब्दले व्यक्त गर्न नसकिने पीडा लुकेको छ। हिजोसम्म बाबाको काख, बाबाको हात समातेर घुम्ने त्यो संसार आज अचानक रित्तिएको छ, अन्धकार भएको छ। बाबा भन्दै खोज्दिन होला, तर अब बाबा कहिले आउने छैनन्। यही सम्झनाले ती नानीलाई के भएको होला? प्रशान्तले आफ्नो व्यस्त जीवनका बावजुद छोरीका लागि सधैँ छुट्टै समय निकाल्थे। छोरीलाई केही पर्यो भने जहाँसुकै भए पनि काम छाडेर उनी छोरीकै छेउ पुग्थे। छोरीको हाँसो नै उनको सबैभन्दा ठूलो ऊर्जा थियो। आज त्यही घर जहाँ हिजोसम्म बाबा छोरीको हाँसो गुन्जिन्थ्यो, त्यहाँ अन्धकार छाएको छ। बाबाको काख खोजिरहेकी ती नानीले आज के अनुभूति गरिरहेकी होलिन्, यो सोच्दा नै सबैको आँखा रसाउँछ। एउटा कलाकारको निधनले कला क्षेत्रलाई मात्र होइन, एउटा सानी छोरीको संसार नै उजाडिएको छ। छोरीको मात्र होइन, त्यो परिवारकै संसार नै उजाडिएको छ। प्रशान्त तामाङ अब हाम्रो बीच छैनन्, तर उनका स्वर, उनका अभिनय र छोरीप्रतिको त्यो अथाह माया सधैँ स्मृतिमा जीवित रहनेछ। प्रशान्त तामाङको आजै मात्रै दाह संस्कार गरिएको छ। शोकाकुल परिवारप्रति हार्दिक समवेदना।